गुड मर्निङ साथीहरू, हजुरसँग म आफ्नो कुरा सेयर गरौँ भनेर फेरि पनि बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु। न्यू डे न्यू भ्लग भनौँ अथवा भिडियो भनौँ अथवा आफ्ना मनका कुराहरू सेयर गर्ने एउटा ठाउँ भनौँ, यहाँ म उपस्थित भइसकेको छु होइन। बिहानको 7:30 बजेको छ, म 6 बजे बिउजेको मान्छे, फेरि निदाएँ। राति अलिकति बाबुले दुःख दिनुभयो, सुत्न दिनु भएन होइन। सो अनि त्यसपछि बिहान उठेँ, हिजोको भात थियो फ्राई राइस बनाउने भनेर। अब फ्राई राइस भन्दाखेरि त्यो भुटेको भातलाई फ्राई राइस भन्दाखेरि अलिक डिफ्रेन्स सुनिन्छ पनि, राम्रो पनि लाग्ने भएर होइन। नत्र गाउँघरतिर त हामीले भुटेको भात गम गम नुनसँग खाएर पनि स्कुल गएका छौँ। सो मेरो नानीहरूको लागि मैले त्यो भात भुटेर अनि त्यसपछि अलिकति उसको ग्रेभी बनाएर, त्यो अन्डा र उसको चाउचाउको ग्रेभी बनाएर त्यस्तै त्यस्तै गरेर खानिदिएँ। अनि त्यो एक एक ग्लास दुध पिएर उनीहरू स्कुल गइसकेका छन्। स्कुटरमा पुगाउँ भनेपछि बच्चा छ होइन, उसलाई पनि बोक्नु पर्यो, ठाउँ हुँदैन चारजनाको लागि, अनि अगाडि दुईवटा ब्याग हुने भयो। सो अहिले चाहिँ उनीहरू गइसकेपछि मलाई कस्तो याद भयो भनेपछि मेरो बुढोले बिहान बिहानै के उनीहरूलाई खाना बनाएर खुवाएर, ताजा खाना है, हामीले अहिले बासी खाइराखेको छ किनभने बुढो अहिले काठमाडौँभन्दा बाहिर हुनुहुन्छ एक हप्ताको लागि। अनि अहिले मलाई यस्तो महसुस भइरहेछ होइन, मैले हुन त सदा अब मैले बुढोको तारिफ नै गरेर हुन्छु, बुढोले यति धेरै गर्नुहुन्छ कि त्यो लाइक हुन्छ नि मैले उ नै गर्न सक्दिनँ होइन। अनि त्यसपछि मेरो लागि रोटी बनाएर जानुहुन्थ्यो दिउँसो खानको लागि के, अनि बिहान खाना पकाउने लाइक हुन्छ नि धेरै कुराहरू छ। बाबु, मेरो बाबु आइसक्यो। यी बाबुको मोबाइल यहाँ छ है साथीहरू, मेरो कालुको। अनि कपालै बाँधेको छैन, हामी अहिले झ्याम्मै उठेको नि त। आ कान्छा मलाई सुताइदियो। उसले मलाई यसै गरी कपाल तानेर सुताइदिन्छ क्या। अब हामी दिनभरि आज घरमै छौँ होइन, मेरो बाहिर काम छैन। बाबु यस्तो नगर्छु प्लिज। कालेमान, कालेमान यता हेर न, क्यामेरामा हेर न राजा, राजा क्यामेरामा हेर्छ। अनि के त्यस्तो गर्नुहुन्थ्यो। अनि बिहान आमा छोरा हामी 8-9 बजेसम्म सुतिरहन्थ्यौँ जहिले। उसले अलिकति कस्तो हुन्छ भने राति सुतिसकेपछि उसलाई 1-1:30 बजेतिर बिउजिने प्रयास गर्ने, बिउजिने, अनि 3, 4, 4, 5 बजेसम्म नै बिउजिन्छ। अनि त्यसपछि फेरि सुत्ने त्यस्तो नि त। अनि म अब एउटा आमालाई निन्द्रा पुरा भएन भने त गाह्रो हुन्छ भनेर बुढोले तिमी सुत म गर्छु भन्ने के, अलिकति बढी नै केयरिङ के हाम्रो यसको बाबा होइन। सो अहिले चाहिँ मलाई के कुरा सेयर गर्न मन लाग्यो भनेपछि मान्छेको अभाव अनुभूति कब हुन्छ, जब त्यो मान्छे आफूभन्दा अलि पर जान्छन् होइन, त्यतिखेर चाहिँ एकदमै लाइक हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या। अहिले चाहिँ अब 2 दिन भइहाल्यो हाम्रो होइन, नानीहरूलाई मैले चाहिँ बेलुका नै भात बनाएर राख्ने, अनि बिहान भुट्ने, अनि त्यसलाई फ्राई गरेर अनि अन्डा करी बनाउने, कति बेला के बनाउने होइन, अनि त्यसो गरेर बनाइराखेर खाएर खुवाएर पठाउँदैछु कि। बुढोले के गर्नुहुन्थ्यो थाहा छ, बिहान दाल भात तरकारी, अब अचार त रेडिमेड बनाएरै राखेको छु मैले होइन, त्यो छँदैछ। अनि त्यसपछि त्यो बनाउने, अनि नानीहरूको लागि रोटी बनाइदिने स्कुल लानको लागि के, किनकि उनको साथीहरू चाहिँ सबै हस्टेलमा बस्ने रे, अनि अरू अरू जङ्क फुडहरू यस्तो यस्तो ल्याएर आउँछन् रे, अनि रोटी लगेको देखेर उनीहरूलाई एकदमै धेरै खुसी लाग्छ रे कि। अनि उनीहरूले टिफिन बाँडेर खाने नि त स्कुलमा, अनि एकदम राम्रो लाग्छ रे उनीहरूलाई भनेर अनि रोटी बनाइदिने, रोटीमा चाहिँ कहिले चिनीवाला रोटी बनाइदिने, यस्तो यस्तो पराठाहरू के बनाइदिने, त्यसरी टिफिन पनि तयार गरेर बुढोले उनीहरूलाई पुऱ्याएर फेरि हाम्रो लागि मासु ल्याएर, नानीहरूले मासु त्यति धेरै खाँदैन नि त, अनि हाम्रो लागि मासु ल्याएर त्यो मासु बनाएर फेरि हामीलाई खुवाएर अनि आफू अफिस जाने, लाइक त्यस्तो गर्नुहुन्थ्यो कि। अनि अहिले मलाई कस्तो सम्झना आयो नि त, आफैले किचनमा आउनु परेछ, बाबुले दिइराखेको छैन, म उठ्यो कि फेरि उजुरुक्क उठिहाल्ने होइन, लाइक हुन्छ नि नानीहरूलाई राम्रो प्रपर तरिकाले मैले रेडी पारेर पठाउनै नपाउँदाखेरि लाइक हुन्छ नि अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ। अब चाहिँ बाबुको लागि मैले खिचडी बनाएको छु, मेरो लागि म रोटी बनाउँछु। नानीहरूले बासी खाना खाएर गएका छन्, अब आउँदाखेरि उनीहरूको लागि ताजा पाक्ने छ। सकभर ऊ सुतेको बेला मैले पकाउने छु, खाजाहरू रेडी बनाउने छु होइन, किनभने ऊ बिउजेको बेला मलाई किचनमा त छिर्नै दिँदैन। एकैछिनमा ऊ आएर देख्नुभयो भने मलाई सुताउनुको रिजन या पल्टाउनुको रिजन के हो भनेपछि तपाईँ सुत्नु, म खालि त्यो दुध मात्र तानिरहने कि, त्यस्तो बानी अब ठुलो हुँदै गयो, जति ठुलो हुँदै गयो त्यति दुध मिठो हुन्छ अरे नि त आमाको दुध, अनि उसले खालि त्यो दुधमा मात्र झुन्डिने। अनि अब मेरो पनि काम पर्छ होइन, म पनि बाहिर जानुपर्ने हुन्छ, तर म 10 बजेदेखि मात्र बाहिर जाने हो नि त। सो 10 बजेभित्रमा मैले सबै कामहरू सकाएर अनि बाबु लिएर म जानुपर्ने हुन्छ। फेरि 2-3 बजेतिर, 3 साढे 3 बजेतिर म घर फर्किन्छु। घर फर्किँदासम्म ऊ सुत्छ होइन, सुतिसकेपछि 4 बजेतिर नानीहरू आइपुग्छन् घर, त्यतिखेरसम्ममा मैले खाजा रेडी बनाउन सक्नु पर्यो। खाजा रेडी बनाइसकेपछि फेरि अन्य मैले झाडु पोचाको त मैले नसोचे पनि हुन्छ साथीहरू, लाइक हुन्छ नि त्यस्तो। कहिले त म अब राति झाडु लगाउनु हुँदैन भन्छन्, तर अति भइसकेपछि मैले कहिलेकाहीँ राति पनि झाडु लगाइदिरहेको हुन्छु कि, तर त्यो फोहोर चाहिँ बाहिर नफाल्ने, भित्रै राख्ने होइन, कुचोले नलगाउने, तर त्यो ब्रस हुँदैन लुगा धुने ब्रसले चाहिँ यसरी कोतार कुतुर गरेर मैले कार्पेटहरूमा त्यसरी सफा पनि गरेर हुन्छु होइन। सो यस्तै छ जिन्दगी होइन। अनि मैले चाहिँ बुढोलाई एकदमै धेरै मिस गरेँ, फेरि कामलाई मिस गरेको होइन कि लाइक हुन्छ नि मेरो बुढोले कति धेरै सम्हालिराख्नुहुन्छ नि त बिहानदेखि लिएर बेलुका पनि कस्तो हुन्छ साथीहरू, बेलुका अब हाम्रो बुढो आउँदा आउँदै कति बज्छ भने 7 बज्छ, कहिले 8 बज्छ, त्यतिखेरसम्ममा पनि मैले खानाहरू मलाई बसाल्नै नदिने, कहिले नानीलाई म भात चढाइदेऊ न सानो भन्छु होइन, अनि बुढोले मासु ल्याउने, कहिलेकाहीँ त्यसकै झोल बनाएर खाने, परिस्थितिसँग जुझ्ने न हो मान्छेले होइन, आफ्नो समस्यालाई टाल्ने हो कि। अनि त्यसो गर्दा गर्दै हामी हुन्छ नि त्यसरी बुढोले चाहिँ एकदमै धेरै घरको सबै घरायसी कामदेखि लिएर बाहिरको सबै सम्हाल्ने के, एउटा छोरा मान्छेले यति गर्नु भनेको त धेरै ठुलो कुरा हो नि होइन। सबै छोरा मान्छेले गर्दैनन्, कोही छोरा मान्छे त किचनमा खुट्टा धरिराख्दैनन्, खाना खान पनि सायद कसैलाई त बिस्तारातिरै पुऱ्याइदिनु पर्छ होला, मोबाइल चलाएर बस्ने श्रीमानहरू यस्ता हुन्छन्। एनिवे, दुःखपछि सुख आउँछ, सङ्घर्ष गर्नुपर्छ, एक रथका दुई पाङ्रा भने जत्तिकै हामी बुढाबुढी यस्ता छौँ के। सो मैले अहिले चाहिँ एकदमै धेरै मिस गरेको भएर मैले एउटा भिडियो निर्माण गरेँ साथीहरू। तपाईँका हस्बेन्डहरूले पनि हजुरहरूलाई सहयोग गर्छन् कि गर्दैनन् प्लिज कमेन्ट गर्नुहोला। र मेरो कथा व्यथा त हजुरहरूले सुनि नै सक्नुभएको छ। यहाँनिर भाँडा धुनुपर्ने छ, यहाँ बाबुको लागि उयो पाकेको छ, यहाँ मेरो लागि हेर्नु होला है, यहाँ मैले चाहिँ पिठो मुछेर राखेको छु, अन्डा भयो, दुध भयो, अझै एउटा दुध फेरि ल्याउन बाँकी छ उता के अरे हाम्रो गेटमा छ। Let's go, हामी दुध लिन जाउँ है त। मेरो कालु यसरी बसेर के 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 खाँदैछन्। यो बेड भनेको बाबुले खेल्ने बेड हो, खासमा बाबाले सुत्ने बेड हो, तर यहाँ यसरी छरेर मेरो कान्छाले के खाँदैछन् मेरो बाबुले, यहाँ खेलेको खेलै गर्छ। अब यहाँ गेटमा चाहिँ दुध छ के साथीहरू, दुध लिनु पर्यो। अब यी मैले हिँड्ने दुई खुट्टे यही हो, दुई खुट्टे। यहाँ दुध छ, यो कुनामा दुध। ये सब यो दुध लगेर तताउनु पर्छ।
अब यो दुध तताउने, अनि त्यसपछि यहाँ राखौँ तताउने, अनि आफ्नो लागि रोटी बनाउँछु, बाबुलाई खुवाउँछु। खुवाइसकेपछि म हिँड्नुपर्ने हुन्छ बाहिर। बाहिर गएको भिडियो मैले बनाउन सक्दिनँ, किन भनेपछि मेरो क्यामराम्यान पछाडि एकजना छोरी भयो भने त बन्छ पनि। म आफैले हिँड्दाखेरि म बाबु बोकेर हिँडिसकेपछि म एक्लै छु, बाबु र म मात्र छौँ भने मैले क्यामेरा अथवा मोबाइल मैले हातै लगाउँदैन, किनभने फर्स्ट प्रायोरिटी भनेको बच्चा हो। बच्चालाई सहज हुने तरिकाले हामीले उयो गर्नुपर्छ। जब बच्चा इरिटेट भइरहेछ अथवा बच्चालाई मन परिरहेको छैन भने हामीले यसो क्यामेरा तेर्स्याएर पनि हुँदैन, मोबाइल निकालेर पनि हुँदैन। म बच्चाको छेउमा त म मोबाइल चलाउँदा पनि चलाउँदैन होइन। सो त्यही हो साथीहरू, thanks for watching this video. मेरो गन्थन मन्थन सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद छ। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। हजुरहरूको दिन शुभ बितोस्। साथीहरू हेर्नु न, मैले यो जुली लिएको कस्तो मैले कानमा लगाउँदैन नि त, अनि हिजो मात्रै लिएको। मेरो नानीले लगाउनु न मामु कस्तो हजुर कानमै नलगाउने राम्रो देखिँदैन भन्ने कुरा गरेपछि मैले यो जुली लिएको है। कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ, मैले धेरै त्यस्तो फेसन गर्दैन क्या, मलाई मन पर्दैन नि त। So yes guys, bye bye, boom.